नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। कोलकाता उच्च अदालतले राज्य सरकारलाई कालेबुङ, खरसाङ र मिरिक नगरपालिकामा चुनावको निर्णय लिन आदेश दिए। हिल तराई प्राथमिक शिक्षक संगठन सोनादा क्षेत्र, पे 1 शिक्षक संगठन र प्यारा शिक्षक संगठन सोनादा क्षेत्रको संयुक्त आयोजनामा सोनादामा शिक्षक सम्मान एवं अभिनन्दन समारोह सम्पन्न। सिक्किमका राज्यसभा सांसदलाई केन्द्रीय जनजाति मन्त्रालयबाट आएको चिठीले राज्यको टिएमसी सरकार र भाजपा दुवैले भोटको व्यापार र राजनीति गरिरहेको खुलासा भएको दावी गरे विक्रम आदि राईले। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। कोलकाता उच्च अदालतले राज्य सरकारलाई कालेबुङ, खरसाङ र मिरिक नगरपालिकामा चुनावको निर्णय लिन आदेश दिएको छ। प्रधान न्यायाधीश टीएस शिवज्ञानम र न्यायाधीश हिरण्मय भट्टाचार्यको इजलासले सहरी विकास तथा नगर मामिलाका प्रमुख सचिवलाई 6 साताभित्र निर्णय गर्न निर्देश दिएको छ। मुद्दाको सुनवाईको क्रममा उच्च अदालतका प्रधान न्यायाधीशले सर्वोच्च अदालतको निर्णय र पश्चिम बङ्गाल नगरपालिका ऐन अनुसार राज्य सरकारले निर्वाचन घोषणा गर्नुपर्ने बताएका छन्। हिल तराई प्राथमिक शिक्षक संगठन सोनादा क्षेत्र, पे 1 शिक्षक संगठन र प्यारा शिक्षक संगठन सोनादा क्षेत्रको संयुक्त आयोजनामा सोनादामा शिक्षक सम्मान एवं अभिनन्दन समारोह सम्पन्न भएको छ। सोनादाको न्यू लाइट क्लब भवनमा सम्पन्न उक्त कार्यक्रममा सभाध्यक्षको रूपमा पूर्व वरिष्ठ शिक्षक एवं समाजसेवी देवकुमार प्रधान अनि प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। त्यसरी नै प्रमुख अतिथिको रूपमा जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहान, जीटीएको मुख्य सचिव आइएएस विजय भारती, कार्यकारी सभासद अनोज थापा, सभासदहरू नुरी शेर्पा, उदय देवान, सन्दीप छेत्री लगायत अन्यहरूको उपस्थिति रहेको थियो। सुरेन छेत्री र चन्दन लकान्द्रीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण किरण बर्देवाले राखेका थिए। यसै कार्यक्रममा अवकाशप्राप्त प्राथमिक शिक्षक अनि अवकाशप्राप्त प्यारा शिक्षकलाई सम्वर्धना जनाइएको छ भने निधन भएका दुईजना शिक्षकहरूलाई पनि मरणोपरान्त सम्मान जनाएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित जीटीएको प्रमुख कार्यपाल अनित थापाले आफ्नो सम्बोधनमा प्राथमिक शिक्षा किन कमजोर भयो भनेर तल जरासम्म हेर्दा प्राथमिक शिक्षक शिक्षिकाहरूलाई साँच्चीमै गाह्रो रहेछ, किनभने हाम्रो अभिभावकहरूले प्राथमिक पाठशालामा नानीहरूलाई पढाउन छोडिसकेको छ भनी बताएका छन्। उनले प्राथमिक शिक्षा घटेर जानु हाम्रो आफ्नै सोचले गर्दा हो, किनभने हाम्रो नानीहरू सरकारी स्कुलमा पढाउनु हुँदैन भन्ने सोच छ र त्यस सोचलाई बिस्तारै परिवर्तन गर्नुपर्छ भनी तिनले बताएका छन्। कार्यक्रममा धन्यवाद ज्ञापन शिक्षक ललित मुखियाले राखेका थिए।
म किरण बर्देवा, सोनादा क्षेत्रका एक प्राथमिक शिक्षक र आज हामी सोनादा क्षेत्रका सम्पूर्ण शिक्षकहरू मिलेर एउटा शिक्षक सम्मान समारोह आयोजन गरेका थियौँ। यस आयोजनमा विशेष उपस्थिति हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य प्रमुख कार्यवाही अनित थापाज्यूको उपस्थितिमा कार्यक्रम गर्नुमा हामी अति नै खुसी, सफल पार्नुमा एकदमै खुसी छौँ र आज उहाँको उपस्थितिले गर्दा आज हाम्रो अवकाशप्राप्त शिक्षक शिक्षिकाहरू पनि अति नै खुसी भएको हामीले महसुस गऱ्यौँ।
अभिभावकहरूले प्राइमेरी एजुकेसनलाई यति साह्रो खेलाइची गऱ्यौँ, त्यतापट्टि फर्किनै छोड्यौँ नि हामीले। हाम्रो गाउँको आफ्नो स्कुललाई हामीले हेर्नै छोड्यौँ। हाम्रो आफ्नो गाउँमा भएको स्कुलमा नानीहरू पठाउनै छोड्यौँ। अनि प्राइमेरी स्कुलमा कस्तो नानीहरू जान्छ भने, मैले हेरेको जति पनि स्कुल्सहरू भिजिट गर्दाखेरि कि बल्ल बल्ल बोली फुट्दै गरेको नानीहरू जान्छ। अनि
सिक्किमका राज्यसभा सांसदलाई केन्द्रीय जनजाति मन्त्रालयबाट आएको चिठीले राज्यको टिएमसी सरकार र भाजपा दुवैले भोटको व्यापार र राजनीति गरिरहेको खुलासा भएको दावी गोर्खा सेवा सेनाको पक्षमा विक्रम आदि राईले गरेका छन्। एउटा मिडिया क्लिप जारी गरेर चिठीलाई आधार बनाउँदै उनले भने, जनजाति विषयमा राज्य सरकारले सिफारिस गरेर मात्र पर्याप्त छैन, किन दिनुपर्छ भन्ने कुरा राज्य सरकारले रिपोर्ट बुझाउनु पर्ने रहेछ भन्ने कुरा स्पष्ट पारिदियो अनि मात्र रेजिस्ट्रार जेनरल अफ इन्डिया त्यसलाई अनुमोदन गर्न सक्छ भन्ने कुरा बुझियो। सिक्किममा जुन 12वटा जनजातिको मुद्दा छ त्यसमा पनि त्यही उत्तर पाइयो अनि दार्जिलिङको 11वटा जनजातिको मुद्दामा पनि त्यही उत्तर पाइयो। राईले भने जनजातिको दर्जा दिनुपर्ने विषयमा राज्यको टिएमसी सरकारले सिफारिस गरेको हो भनेर माग अलाप्ने भागो ब्रह्मलाई के उक्त जानकारी थिएन कि राज्यले सिफारिस गरेर कुनै आयोग नबसाई कुनै राम्रो रिपोर्ट तयार नगरी सिफारिस गरेर राजनैतिक रोटी सेक्ने काम मात्र गर्दैछ भनी? भाजपाले 11 जनजातिको मुद्दा चुनाव संकल्प पत्रमा लगाए अनुसार राज्यको विधानसभामा विपक्षी दल भएको नाताले भाजपाले टिएमसी सरकारलाई दबाब दिने काम गर्यो। हामीले त देखेका छैनौँ। जनजाति विषयमा राज्यको टिएमसी सरकार र भाजपा दुवै गम्भीर नरहेको ठोकुवा गर्दै जनजाति मन्त्रालयबाट सिक्किमका राज्यसभा सांसदलाई आएको चिठीमा धेरै कुराहरू खुलासा भएको छ भनी विक्रम आदि राईले बताएका छन्।
भर्खरै मात्र सिक्किमको राज्यसभा सांसदलाई आएको एउटा चिठीमा जनजाति मन्त्रालयबाट धेरैवटा कुराहरू खुलस्त भएको हामीले देखेका छौँ, जुन कुराको विश्लेषणात्मक निष्कर्ष कसैले पनि मिडियामा राखेको जस्तो हामीलाई लागेन, जुन चाहिँ अति आवश्यक थियो राख्नको निम्ति। जनसाधारणलाई अन्धकारमा राख्नु अनि जनसाधारणको भावना अनि विचारधारालाई आफ्नो वशमा गरेर भोटको व्यापार गर्नु यो एउटा राजनैतिक मोडल भइसकेको छ दार्जिलिङमा। 2019मा जनजातिको मुद्दा, 2021मा पनि त्यस्ता त्यस्तै, अनि 2024मा पनि लगभग मेनिफेस्टोबाट हटाइए पनि त्यही मुद्दामा चुनाव जितेर गयो भाजपाले। तर जनजाति मन्त्रालयबाट आएको एउटा चिठीमा यति त खुलस्त भयो कि राज्य सरकारको मात्र सिफारिसले मोडालिटिज पुरा गर्दैन, राज्य सरकारले त्यसलाई जस्टिफाई पनि गर्नुपर्छ। भन्नुको अर्थ हो, राज्य सरकारले दिनुपर्छ भनेर सिफारिस गर्नु पर्याप्त छैन, किन दिनुपर्छ भनेर पनि राज्य सरकारले रिपोर्ट बुझाउनु पर्ने रहेछ भन्ने कुरो स्पष्ट पारिदियो। अनि मात्रै आरजीआईले।
पिपल्स फोरमद्वारा छैटौं अनुसूचीको समर्थनमा बिजनबारी बजारमा पोस्टरिङ गरियो। पिपल्स फोरमद्वारा छैटौं अनुसूचीको समर्थनमा आज बिजनबारी बजारमा व्यापक रूपमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङ विषयमा पिपल्स फोरमको पक्षमा भुवन सिंह छेत्रीले थप जानकारी गराएका छन्।
हामी चाहिँ पहाडमा पुनः छैटौँ अनुसूची लागू हुनुपर्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण पहाडभरि यो हामीले पोस्टर लगाउने काम गरिरहेका छौँ अनि जनतालाई यो छैटौँ अनुसूचीको मर्यादा पनि बुझाउन लागिरहेका छौँ।
यो चाहिँ
छैटौँ अनुसूची चाहिँ किन भनेदेखि यो एउटा संवैधानिक व्यवस्था हो। हुन त हाम्रो माग अलग राज्य गोर्खाल्यान्ड हुँदा हुँदै पनि यो अलिकति लामो प्रोसेसमा भएको कारणले गर्दाखेरि छैटौँ अनुसूची चाहिँ यो हस्ताक्षर भइसकेको, राज्य केन्द्र सरकारसँग पनि यो पारित भइसकेको विषय हो।
त अहिलेसम्म किन लागेन?
अब अहिले चाहिँ किन लागेन भने जब यो 2007मा जब विचाराधीन अवस्थामा स्ट्यान्डिङ कमिटीमा थियो है, त्यति बेला चाहिँ के भयो भने पहाडमा चाहिँ एउटा एक खालको अलग राज्यको मागमा आन्दोलन चर्किएको कारणले गर्दाखेरि यो त्यतिकै थातीमा रहन गयो।
पत्रकार मनोज बोगटीले दिएको बयानको घोर विरोध अनि खण्डन गर्दै आज गोर्खा राष्ट्रिय नारी संगठनले दार्जिलिङ ब्रान्च कमिटी कार्यालयमा पत्रकार सम्मेलन गरी मनोज बोगटीलाई पत्रकारको धर्म निभाउने सुझाव दिएका छन्। मनोज बोगटीले माफी माग्नुपर्छ भन्ने माग गर्दै वसुन्धरा प्रधान अनि मणिकला तामाङले भने यदि जाति र माटोको उन्मुक्तिको निमित्त कार्य गर्छ भने हामी पनि साथ दिन्छौँ। यदि मनोज बोगटीलाई चित्त बुझेको छैन भने कोरोमोमो पार्टीको दैलो सदैव खुल्ला छ, आएर पत्रकार सम्मेलन गर्दा हुन्छ भनी तिनले सुझाव दिएका छन्।
गर्नुहोस्, हामी तयारी छौँ, जहाँ बोलाउनुहुन्छ हामी आउँछौँ, तर मन घिसिङमाथि यस्तो नलाउनुहोस् आरोप, बुझ्नुभयो? आज विश्वमा गोर्खा भन्दा सुभाष घिसिङ चिन्छ, त्यस्तो नेताको छोरा हो, उहाँको डिएनए हो। म तपाईँलाई रिक्वेस्ट गर्छु भाइ, तपाईँले गर्दा सम्पूर्ण पत्रकारिता भाइहरूको पनि इमेज बिग्रियो, इमेज बिग्रेको छ। तपाईँ होसियारले बोल्नुहोस्, होइन भने पत्रिका छोडेर राजनीतिमा आउनुहोस्, बहस गरौँ। र अब उपरान्त भाइ तपाईँले माफ माग्नुपर्छ, तपाईँले माफ माग्नुपर्छ, किनभने यदि उहाँको कुनै पनि नराम्रो विचार छ, नराम्रो भावना छ, नराम्रो काम गरेको छ भने, माटो बेचेको छ भने, प्रत्येक कुरामा उहाँ धाँधली गरेछ भने भन्नुहोस्।
आउनुहोस्, देखाउनुहोस् गल्ती। त गल्ती गरेको मान्छेलाई यो गणतान्त्रिक देशमा आफ्नो विरोध भाषा गर्नु नपाउनु छ, कहाँको न्याय हो यो?
आज सिक्किमका राज्यपाल ओम प्रकाश मथुरले पाक्योङ जिल्ला अन्तर्गत सिङतामको बोर्दोङमा निर्माणाधीन प्रेरणा स्थलको भ्रमण गरे। उक्त स्थल 4 अक्टोबर 2023मा सिक्किमको टिस्टा नदीमा आएको बाढीमा ज्यान गुमाएका 22 सैनिकको सम्झनामा निर्माण गरिएको हो। राजभवनले शहीद सैनिकहरूलाई सम्मान गर्न यो पहल गरेको बताएका छन्। उक्त स्थानमा पुगेर माननीय गभर्नरलाई 2023 अक्टोबर 4 को घटनाबारे सेनाका अधिकारीहरूले जानकारी गराए। यस श्रृङ्खलामा 17 पार्वतीय महाशाखाका प्रमुख अमित कपाथियालले निर्माणाधीन प्रेरणा स्थलको हालसम्मको प्रगति र भावी योजनाहरूको विवरण प्रस्तुत गरे। निर्माण पोइन्ट, मेडिसन पार्क, फिटनेस सम्बन्धी सुविधा सहितको संकल्प उपवनको निर्माण कार्य पनि उक्त स्थलमा भइरहेको बताइएको छ। यसको साथै गभर्नरले आज रम्फूमा रहेको शीतकालीन शिविरको पनि निरीक्षण गरेका छन्। यसै क्रममा उनले विभागीय अधिकारी, काउन्सिलर र स्थानीय व्यापारी वर्गसँग भेटेर धेरै महत्त्वपूर्ण विषयहरू गभर्नर समक्ष राखेका थिए। आफ्नो आजको भ्रमणको क्रममा गभर्नरले राष्ट्रिय राजमार्ग 10मा रहेको बेङ फेक्योङ जीपीयू अन्तर्गत रहेको अटल अमृत उद्यानको पनि भ्रमण गरी त्यहाँ निर्माणाधीन आयोजनाको जानकारी लिएका थिए। आजको भ्रमणमा माननीय राज्यपालका सचिव जिग्मी दोर्जे भुटिया र अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। अजय एडवर्ड्सले पार्टी कार्यकर्ताहरूसँग पहाडको ताजा स्थितिमाथि गर्यो आज गहन चर्चा परिचर्चा। पहाडको वर्तमान राजनैतिक स्थिति साथै साङ्गठनिक विषयहरूमाथि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पार्टी कार्यकर्ताहरूसँग गर्यो चर्चा परिचर्चा। दार्जिलिङको मल रोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालय पी कोठीमा पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्ससँग भेट्न सुखिया मानेभन्ज्याङ समष्टि, घुम जोरबङ्गला समष्टि, रङ्बुल धोत्रिया समष्टि, गोक बिजनबारी आदि समष्टिहरूबाट पार्टीको कार्यकर्ताहरू भेट्न आएका थिए। पार्टी कार्यकर्ताहरूसँग दार्जिलिङ पहाडको वर्तमान राजनैतिक स्थिति अनि साङ्गठनिक विषयहरूमा पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सले धेरै गहन चर्चा परिचर्चा गर्यो। यस अवधि अध्यक्ष अजय एडवर्ड्सले पार्टी कार्यकर्ताहरूलाई निष्पक्ष जनसेवा गर्ने सुझावहरू दिए अनि पार्टी कार्यकर्ताहरूले आआफ्नो क्षेत्रको ताजा स्थितिबारे पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई जानकारी गराएको खबर प्राप्त भएको छ। क्रामकपाको मुख्य मुद्दा भनेको गोर्खाल्यान्डको लागि सङ्गठित रूपमा सबै मिलेर गैर साम्प्रदायिक र अहिंसात्मक आन्दोलन चलाउनुपर्छ भन्ने हो। चुनावमा भाजपालाई सघाएर गठबन्धन बनाउने प्रयास गर्यौं र दिल्ली गएर गृहमन्त्रीलाई भेट्ने काम गर्यौं, तर त्यसमा भनेको जस्तो मजबुत कार्य गर्न सकेको छैनौँ भनी पूर्व सांसद क्रामकपाको पूर्व अध्यक्ष एवं वर्तमान प्रमुख सल्लाहकार आरबी राईले बताएका छन्। उनले भने, साथीहरू, गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने राज्यको तृणमूल सरकारसित मिल्न पुगेको छ अनि अर्कोतिर भाजपाले जुन प्रकारले हाम्रो मुद्दाप्रति कटिबद्ध थियो तर चुनाव घोषणापत्र अनुसार कार्य गर्न सकेको छैन र हामी भाजपाको पनि आलोचक भएका छौँ भनी तिनले बताएका छन्। आरबी राईले पत्रकारहरूसित कुराकानी गर्दै भने, केन्द्रमा बहुमतको सरकार भए पनि यो सरकारले हाम्रो प्रश्नमाथि इमान्दारीपूर्वक हेरेको छैन, तर जनता नै सर्वोपरि हो र जनताले नै निर्णय लिनेछ। यसमाथि आरबी राईले पुनर्सीमाङ्कन विषयमा बोल्दै भने, पुनर्सीमाङ्कन 10-10 वर्षमा हुने कुरा हो। यसको लागि क्रामकपाले पनि सोचेको छ। यसको लागि कमिटी पनि बनिएको छ। अहिले दार्जिलिङको लोकसभा सांसदीय सिट जुन छ त्यो पहाडको नेपाली भाषीहरू लिएर मात्रै बनिनुपर्छ भन्ने छ र यसपालि दार्जिलिङ पहाडको तीनवटा पहाडहरू र डुवर्सका केही भाग लिएर पुनर्सीमाङ्कन भन्ने टेक छ। तर पुनर्सीमाङ्कन हुँदा जनसङ्ख्याको आधारमा पनि कतिजना विधायकहरू र सांसद हुन्छ त्यो छुट्याइन्छ। जीटीएद्वारा नेपाली भाषा प्रयोगको लागि गरेको पहलप्रति बोल्दै नेपाली भाषाको प्रयोगको कुरालाई स्वागत र धन्यवाद छ भनी तिनले बताएका छन्।
लिएर नै बीजेपीको उनीहरूको क्रेडिबिलिटी पनि इरोजन भएको जस्तो भइरहेको छ। यो डिलिमिटेसन त यो त अब सायद 10-10 वर्षमा हुने हो।
अब पालो भएको छ छोटो विज्ञापनको।
के
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। गत राति टिस्टा बजारमा एक व्यक्तिलाई प्रतिबन्धित लागु औषधसहित टिस्टा पुलिसले पक्राउ गरेको छ। गापुर बस्ती टिस्टाका बासिन्दा कृष्ण मगरलाई सिलगढीबाट ल्याइएको 299वटा ट्याब्लेट लुकाएर राखेको अवस्थामा प्रहरीको नाका चेकिङमा पक्राउ गरिएको छ।
डीएसपी हेडक्वार्टर भानु राईको अनुसार मगरले प्रतिबन्धित औषधि ल्याएर बजारमा वितरण गर्ने योजना बनाएको हुन सक्ने आशंका गरिएको छ। सिलगढीबाट लागु औषध तस्करीको घटनाहरू बढ्दै गएकोले पुलिसले नाकामा कडाई गरिरहेको र यसअघि पनि यस्ता घटनाहरूमा संलग्न व्यक्तिहरू पक्राउ परेको बताइएको छ। पक्राउ परेका कृष्ण मगरमाथि लागु औषध नियन्त्रण ऐन अन्तर्गत कारबाही थालिएको र थप अनुसन्धान जारी रहेको पनि डीएसपी राईले थप जानकारी गराएका छन्।
हिजो दिनाङ्क 11/9/2024 को दिन समय करिबन 2 बजेर 20 मिनटमा हाम्रो टिस्टा सिपीको OC LSI lady sub inspector Dena Singh शेर्पाले एउटा खबर पाउनुभयो कि टिस्टा बजारको गफुर बस्ती भन्ने को निवासी, नाम हो तपाईँको कृष्ण मगर, जसलाई अमला पनि भन्छ, उहाँले चाहिँ सिलगढीबाट चाहिँ मादक पदार्थ लिएर आउँदैछ भनेर खबर पाउनुभयो हाम्रो ओसी सिपीको, टिस्टा सिपीको ओसीले। र त्यो खबर पाएर।
ग्रामीण पर्यटनलाई टेवा पुग्ने प्रमुख उद्देश्यसँगै गाउँको नाम पर्यटन मानचित्रमा हाल्ने सँगै देश विदेशमा पुर्याउने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको झेपी ग्राम अधीनस्थ पर्ने सुम्बुकमा बनिएको I love Sumbuk लेखिएको लेखा चित्रको आज उद्घाटन गरियो। ग्राम पञ्चायत प्रधान अम्बर बहादुर सुब्बाको प्रमुख पहल तथा गाउँवासीको सहयोगमा निर्मित उक्त लेखाचित्रको प्रधानकै बाहुलीबाट उद्घाटन गरिएको छ। औपचारिक रूपमा कार्यक्रमपछि उद्घाटन कार्यक्रममा गाउँवासीहरू विशेष रूपमा उपस्थित थियो भने उक्त काम गाउँलेहरूको चाहनालाई पूरा गर्दै तथा ग्रामीण पर्यटनलाई टेवा पुर्याउने उद्देश्यले गरिएको कार्यक्रमपछि प्रधानले बताएका छन्।
आज 13 सेप्टेम्बर 2024 को दिन आज यस अब ब्युटिफिकेसन अफ सुम्बुकको I love Sumbuk भन्ने आज उद्घाटन समारोह सम्पन्न भयो। रेलिङ कन्ज्याले समष्टि अन्तर्गत सुम्बुक शाखा अथवा झेपी ग्राम पञ्चायत। यो चाहिँ अब हामीले यो सानो एउटा डेमो जस्तो भयो है, टुरिज्म क्षेत्रमा भनौँ अथवा ब्युटिफिकेसनको लागि यो एकदमै हाम्रो नयाँ नयाँ युथहरूले एउटा नयाँ कन्सेप्ट निकालेर आज यो यसमा डिस्प्ले भयो। एकदमै राम्रो अनि सुन्दरीकरण हर गाउँमा होस् भन्ने पनि हामी।
वन्दे भारत एक्सप्रेस ट्रेन नयाँ जलपाइगुडी स्टेसनबाट गुवाहाटी जान बिहान 6:30 बजे छुट्ने थियो, तर ट्रेन करिब 2.5 घण्टासम्म स्टेसनमै रोकिएको थियो। यसको विरोधमा यात्रीहरूले विक्षोभ प्रदर्शन गरेका छन्। अधिकारीले आफूमाथि दुर्व्यवहार गरेको उनीहरूको आरोप रहेको छ। अर्कोतर्फ रेलवे अधिकारीका अनुसार रेलमा यान्त्रिक गडबड भएको बताइएको छ।
আমার লাস্ট ডেস্টিনেশন গুয়াহাটি পর্যন্ত ছিল না, আমি যেতেছিলাম ত্রিপুরাতে। আপনারা জানেন এখনকার দিনে মেয়েদের সাথে কিরকম দুর্ব্যবহার হয় বা কিরকম পরিস্থিতি। এরকম ভাবে সকল মা বাবাই চায় একটা সেফ জার্নি করাতে। আমার গুয়াহাটি থেকে আরেকটা ট্রেন কনফার্মেশন ছিল, আমি রাত্রিবেলা সরাইঘাট ছেড়ে এটাতে যাচ্ছি, কারণ আমরা জানি বন্দে ভারতের আমরা যেরকম সম্প্রচার দেখেছি বা শুনেছি, এটার উপরে আমরা বিশ্বস্ত হতে পারি। কিন্তু আমাদের সাথে আজকে এরকম করবে, আর সব থেকে বড় কথা আমাদেরকে একবারও জানানো হয়নি। আমরা অনেক সময় থেকে দাঁড়িয়ে আছি, অনেক সময় থেকে অপেক্ষা করছি, কালকে রাত্রি থেকে বসা স্টেশনে, আমাদেরকে কেউ একবারও কোনো ইনফরমেশন দেয়নি। আমরা নিজেরা গিয়ে ইনফরমেশন নিয়েছি, তবু ওরা আমাদের সাথে দুর্ব্যবহার করেছে। আর এনজেপির মতো একটা জাংশন, যেখানে আমরা জানি অনেক জায়গায় মানুষ ভ্রমণ করতে যায়, এখানে কোনো স্টেশন মাস্টার নেই। আমাদের সাথে ব্যবহারও ভালো হয়নি, এটা আমরা আশা করিনি। এর থেকে বেশি কিছু বলার নেই। ওদের থেকে আমরা কোনো রকমের কোনো সহায়তা পাইনি। আমি বলেছি ওরা অফিসার, ওদের তো নিশ্চয়ই অফিসার থাকবে, ওদের কাছে কোটার কিছু টিকিট থাকে, ওরা তাও ব্যবস্থা করে দেয়নি। এক কথা
প্রিমিয়াম ট্রেনের বলছি ইঞ্জিনের কোনো সমস্যা হয়েছে, এটা আগে কেন দেখা হলো না?
সেটাই আমাদের প্রশ্ন। ওরা প্রশ্ন না দিয়ে সবাই পালিয়ে গেছে।
सिलगढी मेट्रोपोलिटन पुलिसले पूजाभन्दा अगावै मानिसहरूको छिनताई हराएको तथा चोरी भएको मोबाइल फोन फिर्ता गरिदिएपछि तिनीहरूको मुहारमा खुसी देखा परेको छ। सिलगढी थाना पुलिसले हराएको तथा चोरी भएको 31 वटा मोबाइल फोन उद्धार गरेर त्यसको असली मालिकलाई सुम्पिदिएको छ। पुलिसले दिएको जानकारी अनुसार सिलगढीको विभिन्न इलाकाबाट मोबाइल फोन चोरी तथा हराएको अभियोग थानामा दर्ता गरेपछि घटनाको जाँचमा जुटेको सिलगढी थानाको पुलिसले सादा पोसाकमा 31 वटा मोबाइल फोन गर्यो। कानुनी प्रक्रिया पूरा भएपछि आज ती सबै मोबाइल असली मालिकलाई फर्काइदिएको छ। अर्कोतिर हराएको मोबाइल पाएपछि ती सबै खुसी देखिए। यसको लागि तिनीहरूले सिलगढी थाना पुलिसलाई धन्यवाद पनि दिएका छन्।
एक्चुअली আজকে শিলিগুড়ি থানার আইসির একটা ইনিশিয়েটিভ আছে, এটার উপরে অনেক মোবাইল আমাদের উদ্ধার হয়েছিল এবং মোবাইল অ্যাকচুয়ালি যে পার্সন থাকে তার খুব পার্সোনাল জিনিস থাকে এবং খুব দরকারি দরকারি সব কিছুই ইম্পর্টেন্ট থাকে ওখানে। তো এই জন্য মোবাইল আমরা চেষ্টা করি প্রপারলি হারিয়ে যাওয়ার পর সেটাকে খুঁজে পাওয়ার এবং সেটা পাওয়ার পর তাদেরকে ফিরিয়ে দিই এবং আমরা দেখতে পাই তাদের মুখে অনেকটা হাসি থাকে এবং তারা খুশি হয় যে একটা মোবাইল, তার পার্সোনাল অনেক ছবি থাকে, পিকচার থাকে, অনেক ডকুমেন্ট থাকে, যে ডকুমেন্টগুলো ওরা হারিয়ে ফেলে। তো সেই ক্ষেত্রে মোবাইল পেলে যথেষ্ট খুশি হয় এবং আমরাও চেষ্টা করলাম পুজোর আগে এই ধরনের একটা আমাদের বড় রিকভারি, 31 মোবাইল মতো আজকে দেওয়া হলো। ধন্যবাদ।
दुर्गा पूजाको लागि आयोजक कमिटीहरूले अनलाइन मार्फत आवेदन गर्न सक्नेछन्। सिङ्गल विन्डो प्रणालीको यो सुविधाले प्रशासनिक अनुमति अनि बत्ती जडान गर्ने कार्यालय धाउनुपर्ने झन्झटबाट छुटकारा पाउने जिल्ला शासक डाक्टर प्रीति गोयलले बताएका छन्। यसलाई लिएर हिजो भएको बैठकमा जिल्ला पुलिस र राज्य विद्युत वितरण बोर्डका शीर्षस्थ अधिकारीहरू उपस्थित रहेको बताउँदै अनलाइन आवेदन अनि पेमेन्ट गर्न सुविधा लगायत दुर्गापूजा कमिटीहरूले नगरपालिका क्षेत्रका लागि महकुमा अनि ग्रामीण इलाकाको लागि खण्ड विकास कार्यालयबाट पनि उक्त आवेदन गर्न सक्ने उनले थप जनाएका छन्।
पूजा कमेटीज के साथ मीटिंग था, तो हम लोग पोर्टल लॉन्च कर रहे हैं www.darjeelingpujapermission.in। ये सिंगल विंडो सिस्टम है जिसके माध्यम से हम पूजा कमिटीज़ को परमिशन देंगे। कल हमने सारा पुलिस का, WBSEDCL का, फायर का ट्रेनिंग कर दिया है। पहले लोगों को अलग-अलग जगह जाके एप्लीकेशन फाइल करके NOC लेना पड़ता था। अब सिर्फ इसी माध्यम से एप्लीकेशन फाइल करके वो एक ही जगह जाके ले सकते हैं परमिशन। वो खुद घर से भी फाइल कर सकते हैं एप्लीकेशन। और हमने उनको ये सुविधा दी है कि अगर नहीं कर पा रहे हैं तो BDO office, SDO office में आएं, हम सिंगल विंडो में करेंगे। कहीं उनको कोटेशन लेने जाने की ज़रूरत नहीं है। और हमारे यहाँ पेमेंट भी यहीं पे कर सकते हैं BSKSM के माध्यम से। तो this will be totally a single window system. और रूरल एरिया में वो BDO office जाएंगे, म्युनिसिपल एरिया में यहाँ पे आएंगे, SDO office में आएंगे। आज दार्जिलिंग का पूजा कमिटीज़ का ट्रेनिंग था, सिमिलरली BDOs अपने इलाका के पूजा कमिटीज़ का ट्रेनिंग कर देंगे। और कुछ क्वेश्चन है आपका, SDO सदर साहब आंसर करेंगे।
गेजिङ बर्मियोक निर्वाचन क्षेत्र अन्तर्गत सांस्कृतिक पालत्सा रातोमाटोमा आयोजित 10 दिने सांस्कृतिक शिविर 2024 आज सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा PHE तथा जलस्रोत विकास तथा चर्चका मन्त्री वेन सोनाम लामाको उपस्थिति रहेको थियो। समारोहमा सङ्गीत सेवाश्री सम्मान पुरस्कार र राज्य शिक्षक पुरस्कार 2024 प्राप्त गर्ने रानीदाम GSM रिन्चेपोङका समर्पित शिक्षक राज्य पुरस्कार विजेता श्री धनकुमार गुरुङलाई सम्मान गरिएको थियो। रंगीन सांस्कृतिक प्रस्तुति र सांस्कृतिक पालत्सा रातोमाटोलाई समर्थन गर्ने व्यक्तिहरूलाई अभिनन्दन कार्यक्रमको जीवन्तता थपियो। माननीय मन्त्री वेन सोनाम लामाले आफ्नो संक्षिप्त सम्बोधनमा विशेष गरी धार्मिक ग्रन्थ र अन्य प्रयोगको लागि संस्कृत भाषाको महत्त्वबारे प्रकाश पारे। उनले मुख्यमन्त्री PS गोलेको नेतृत्वमा वर्तमान सरकारले राज्यमा प्रचलित सबै भाषाहरूको संरक्षण र प्रवर्धन गरेकोमा प्रशंसा पनि गरेका छन्। रङ्बुल कोठीधारा निवासी याङछेन लेप्चा कालेबुङ हिल्स वेलफेयर फाउन्डेसनको तर्फबाट आयोजना गरिएको मेरो कला मेरो परिचय कार्यक्रमको फाइनलमा पुग्न सफल बनेकी छिन्, जसको फाइनल कार्यक्रम आगामी 5 अक्टोबर 2024को दिन सम्पन्न हुनेछ। उक्त कार्यक्रममा जितको उपाधि प्राप्त गर्नको निमित्त 50% निर्णायकको निर्णय अनि 50% भोटको प्रक्रिया मार्फत हुने भएको हुनाले याङछेनलाई उक्त प्रतियोगितामा विजयी बन्नको निमित्त भोटको पनि अति आवश्यक रहेको बताइएको छ। याङछेनलाई उक्त प्रतियोगितामा विजयी तुल्याउन अहिले याङछेनको गाउँ समाज सबै एक भएर लागि परेका छन्। याङछेनलाई भोट गर्नको निमित्त QR code जारी गरिएको छ। उक्त QR कोडमा याङछेनलाई भोट गरेपछि भोट लगाएको स्क्रिनसट अथवा रिसिभलाई वाट्सएप नम्बर 9679956657मा पठाउनु पर्ने हुन्छ। तब गएर याङछेनको निमित्त उक्त भोटको गणना हुनेछ। याङछेनलाई भोटको अपिल गर्ने सन्दर्भमा आज याङछेनको पिता लगायत गाउँ समाजको सदस्यहरू अघि आएर याङछेनको निमित्त भोटको अपिल गरेका छन्। जति पनि सङ्घ संस्था अनि शुभचिन्तकहरूले याङछेनलाई भोट दिएर मेरो कला मेरो परिचय सिजन 7को विजयी बनाइदिने अनुरोध उनीहरूले गरेका छन्।
नमस्ते, म याङछेन लेप्चा, कोठीधारा रङ्बुल निवासी।
हजुरहरूलाई यो जानकारी वा निवेदन गराउन चाहन्छु कि आगामी दिनाङ्क 5 अक्टोबर 2024, 5th October 2024 मा हुन गइरहेको कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित मेरो कला मेरो परिचयको भाग 7 को फाइनल राउन्डमा पुग्न सफल भएकी छु। उक्त फाइनल राउन्डमा पुग्न जिताउनका निम्ति तपाईँहरूले धेरैभन्दा धेरै भोट गरी मलाई सपोर्ट गरिदिनुहोला।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।